छु है, क्या हो तेरो यहाँ। गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs KPG है। आज चाहिँ भिडियो फेरि घरबाटै सुरु गरेँ। आजको भ्लगमा तपाईँहरूलाई घरको केही दृश्य देखाउँदै घरबाटै आजको भ्लग। आजको मेरो भिडियोमा के के हुनेछ भन्दा हेर्दै जानुहोस् न, देख्दै जानुहुनेछ। Keep watching. बुढियाले मेरो लागि सरप्राइज के बनाइदिँदो रहेछ, खानु मन गर्यो होला, हेर्नुहोस् ल। गुड मर्निङ बुढी।
Morning everyone.
के बनाइदिएको?
तिमीलाई मजाले
भेज फाले, ब्ल्याक सस। यस्तो छ आजको भिडियोमा। घरबाट सुरु गरेको भिडियो आज घरैमा घरैको केही झलक, केही कुराहरू हजुरहरूसँग साझा गरेको छु। अनि आशा गर्छु तपाईँहरूले सम्पूर्णले भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ र लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहुन्छ भनेर है त। बनिरहनुहोस् भिडियोमा। र आज चाहिँ फेरि माथि कौसी बारी पनि अलिअलि देखाउने, कौसी बारीबाट फलेको फल सब्जी के पो छ?
भेन्डी मात्रै छ हौ एउटा।
भेन्डी मात्रै छ अरे अहिले।
साग पनि एक दुईवटा छ।
भेन्डी हार्भेस्टिङ हुन्छ, टिप्दैन आज भेन्डी?
टिप्नुपर्छ
ल, अहिले बुढाले भेन्डी पनि टिप्छ, त्यो पनि भिडियोमा लगाउने है त।
धनियाँ अलिअलि छ, टिप्नुपर्छ।
कौसी बारीमा हामीले सिमी खायौँ, साग खायौँ, के के खायौँ, धनियाँ खायौँ, अरू फर्सी पनि खायौँ हो, त्यहाँबाट भेन्डी खायौँ, करेला पनि खायौँ।
फर्सी, करेला।
र त्यो सबै सिजन सकेर लास्टमा रहेको अलिकति अब भेन्डी छ, त्यो भेन्डी पनि अलिअलि हार्भेस्टिङ गर्ने, टिप्ने, त्यो पनि खुवाइ हुनेछ। र कहिलेतिर उसले फेरि कौसी खेतीको नयाँ सब्जी लगाउनेछ, त्यो पनि हजुरसँग साझा गर्ने है त। हेर्दै गर्नुहोला आजको भिडियो। Stay tune. आज चाहिँ मलाई बुढियाले सब्जीको फाले बनाइदिनु हुँदो रहेछ नि त। अहिले हुन्छ सब्जी बा फालेको खाँदै गरेको दृश्य पनि है। पुछु ल, बुढियाले चाहिँ माथि कौसी बारीबाट भेन्डी टिप्नु हुँदैछ, भेन्डी टिप्दैछ अरे बुढाले। हेर्नु न, कौसी बारीको सब्जी, अन्तिम अन्तिम सब्जी चाहिँ भेन्डी होला। के हो त्यो? फर्सी?
यता हालिदिनु पऱ्यो।
फर्सी चाहिँ छानामा मजाले ड्याम्मै भइरहेछ नि त।
होइन, यसरी यहाँ होस्।
ल हेर्नु नि भेन्डी क्या मजाले भइरहेछ भेन्डीहरू।
साग हेर न ल, कति साग खाइसक्यो होइन साग।
साग पनि मजाले हुँदैछ, रायो साग। भेन्डीहरू,
अदुवा
अदुवा, यता अदुवा ए आउँदैछ।
अदुवा हेर न, यसरी मजाले आउँदैछ हेर न, देख्यौ अदुवा दामी हुन्छ।
ल यसले भेन्डी, भेन्डी कस्तो कस्तो भएको छ भेन्डी हेर्नु, अम्बो साइज हेर्नु नि भेन्डीको।
ए छुरी ल्याइनु रहेछ भेन्डी काट्नु, छुरी पो ल्याइनु रहेछ भेन्डी।
सुनिल दादा फ्याँकीमा न। ल आजको नजारा चाहिँ यस्तो छ, यहाँबाट देख्ने नजारा चाहिँ कालो बादल चाहिँ त्यतिकै छ। कालिम्पोङको वेदर चाहिँ फिलहाल चाहिँ भन्नै सक्दैन, अहिले पानी परिरहेको हुन्छ, अहिले घाम लाग्छ, त्यस्तो छ है गाइस चाहिँ। ल बुढियाले भेन्डी टिप्नु सुरु गर्यो, हेर्नुहोस् ल।
ल।
कस्तो कस्तो भएछ, स्वाट स्वाट परेको।
ट्रेमा हालौँ, ट्रेमा। कत्रो कत्रो भएको हौ।
लेडी फिङ्गर हार्भेस्टिङ
अर्ग्यानिक हो नि त हौ अन्त, होइन?
अर्ग्यानिक। यहाँ त झन् कम्ती थुप्रो छैन त भेन्डी। मेरो बुढियाको कौसी बारी देख्नुहुँदैछ, उसले भेन्डी टिप्दैछ। हाम्रो यो अब लास्ट लास्ट होला यो सब्जी यो पालिको। उसले जति पनि लगाएको थियो साग, मुला, फर्सी, फर्सी त अझै पनि हुँदैछ, सिबी, त्यो सबै भएर हामीले अस्ति उखालेर फ्याँक्यौँ है। मैले पुरानो अस्तिको लास्ट भिडियोमा पनि देखाएको थिएँ। र रहेको लास्ट यो सब्जीमा हाम्रो यो भेन्डी रह्यो। यो अन्तिम अन्तिम होला, त्यहाँबाट अब उसले अर्को के लगाउँछ। मै नि कुन चाहिँ बिमारी लगेको होला, सिलगढी लगेको होला। स्ट्रिट हाइवे यो चाहिँ गाइस, दार्जिलिङ सिक्किम सिलगढी जाने मेन स्ट्रिट हाइवे हो यो चाहिँ। Highway, street highway, national highway चाहिँ होइन, स्ट्रिट हाइवे हो। यस्तो छ आजको वेदर। अहिले एकछिनमा पानी पर्ने रहेछ लु। अब अहिले एकछिनमा पानी पऱ्यो भने त्यो पनि क्याप्चर गर्नेछु है त। यो फुल के मजाले फुलेको रहेछ यहाँ, सानो जराइसँग छ हेर्नु नि। क्याथरिन, हो यी
ए
टिप्दैछ उसले अझै पनि।
खै लाग्यो यो फुल तर मलाई।
एउटा पटमा हालिदिनु नि त,
यहाँ हाल्दा नि, यसमा हाल्दा नि, यसबाटै फल्छ नि, टक्कै राखिदेऊ त। ए
लेउले गर्दा सप्रेको होला, उता झुन्डाइदिउँ न।
ल है।
ल निकै टिपिसकेको छ त अन्त भेन्डी हेर्नु नि, हाम्रो कौसी बारीको भेन्डी अझै टिप्दैछ उसले।
अझै पनि छ,
टिप टिप, एक साग त गजबको निस्किने रहेछ। भेन्डी चाहिँ फेरि राम्रो भयो नि त, एउटा यो के भन्नु होला, दबाईको रूपमा पनि भयङ्कर लाभदायक सब्जी हो यो।
यत्रो हेर्दा पनि टिप्दिएको
कलिलो टिप्नुपर्छ, झन् मिठो हुन्छ। लु मेरो गाउँ 7th mile.
डल्ले खोर्सानी पनि हुँदैछ कि, तर खै
डल्ले खोर्सानी हुँदैछ, कचल्ट्यो एक दुईवटा बोट त।
पनि हुन्छ भेन्डी हेर नि।
ल यस्तो छ भिडियोमा बनिरहनुहोस् है।
अदुवा चाहिँ यसो ल्याउँदा नि हेर न,
धनियाँ चाहिँ सकियो, धनियाँ फेरि छर्नुपर्ने भएछ। धनियाँ
भरे बेलुका छरिदिन्छु।
यो अदुवा,
यहाँ पनि अदुवा, यहाँ पनि अदुवा।
यहाँ पनि अदुवा,
हेर न एउटा बोटबाट कतिवटा भयो। आम्बो
अदुवा पनि हुँदैछ। गऱ्यो भने हुन्छ नि, मेहनत गऱ्यो भने त्यसको फल पनि पाउँछ नि। बुढियाले मेहनत गर्दैछ, मेहनतको फल अवश्य नै फल्छ है त।
यो साग टिपौँ,
साग अहिले होस्, अलिक ठुलो होस् न साग, साग नटिप अहिले। हुन त अलिक ठुल्ठुलो त भयो कि, अझै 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 ठुल्ठुलो होस् न।
कस्तो मिठो छ त्यहाँ पोखर ल्याएर रोपेको यहाँ र कालो उयो भएको।
मिठो छ हेर्नु एक साग।
अस्ति खाएन हामीले, मिठो उकोबाट ल्याएको होइन नि त। हो टिपिहाल्छ कि ल ल। धनियाँ पनि राम्रो देख्छ त, खिच न।
धनियाँ पनि टिप्दिएको,
टिपिदिएको भरे छर्छु नि त अझै।
धनियाँ छर्ने भरै।
अँ खेरो खानु।
ओके ल, फुलहरू पनि, फुल चाहिँ हाम्रो यहाँनिर मलाई यो चाहिँ मजाको लाग्छ, यो दामी भएको छ। स्नेक प्लान्ट, स्नेक प्लान्ट हेर्नु नि, उसले कुन चाहिँ एउटा मदर प्लान्ट कुन चाहिँबाट सारेको थियो उसले, कस्तो दामी भयो कि हेर्नु सबैमा। ल यहाँ लालुपाते उसले लगाएको छ यसरी। तपाईँहरू कसैलाई स्नेक प्लान्ट चाहिएको छ भने मेरोमा आउनुहोस्, दिइहाल्छु म।
उयो हेर न कस्तो राम्रो फुलेछ हौ उयो।
सेभेन्थ माइल हो, घर देखिहाल्नु भएको छ भिडियोमा।
उयो हेर्न के राम्रो फुलेछ हौ उयो।
यो त झन् क्या दामी फुल हेर्नु नि।
राम्रो फुलेछ है। ल
भयो जाउँ त।
है, साग नटिप्नु ल।
साग अहिले नटिप्नु होस्, अलिक होस् न, अझै ठुलो होस् न, पत्ता अझै ठुलो होस् न त।
गदावरी हेर न, दामी हुने रहेछ गदावरी। गदावरी दामी हुने रहेछ। यो चाहिँ यसरी छुराइदिनुपर्छ क्या, यहीँ मल हुन्छ नि।
ल जाउँ त, आऊ ल।
ल
ल मेरो बुढीको कौसी बारीको भेन्डी टिपाइ भए भरे खुवाइ हुन्छ।
यो कलर के राम्रो हेर, के राम्रो कलर है।
मजा भएको छ त।
त्यो भिन्दै कलर, त्यो भिन्दै कलर।
ल जाउँ, आऊ त त्यसो छुरी ल्याइदेऊ। ल आऊ, मेरो फाले कहिले बनाइदिन्छ, रेडी भइरहेछ, रेडी गरिदिइरहेछु इन्ग्रिडियन्ट्सहरू।
अब
मैले आटाको आटा मुसमास पारिदिइरहेछु, त्यहाँबाट सब्जी किमा अलिक त्यसलाई के भन्छ बोइल गरेर अलिअलि फ्राई जस्तो गरेर रेडी छ। अब बुढियाले बनाइदिन्छ। यहाँ चाहिँ मैले आटाको डो रेडी गरिरहेछु, अनि यहाँनिर किमा रेडी छ। खै हो, यहाँ किमा रेडी छ।
ए रहु भन्छ यहाँ लाउँदा त्यसो।
हुन्छ ल, बुढियाको कौसी पारेको सब्जी आयो, भरे भेन्डी खुवाइ हुन्छ। अब फटाफट बनिन्छ फाले।
अरे
ल हेर्दै गर्नु होला आजको घरको भ्लग, होम सेड्युल। होम सेड्युल त के भन्नु, आज घरैमा छु, कतै गइ भएन र घरैको भ्लग के पछि। वाह, फाले भेज फाले बनिँदैछ, भेज फाले यम्मी दामी। ठ्यान ठ्यान ठ्यान। ल दामी यम्मी भेज फाले। वाउ वाउ, दामी फाले। ओके गाइस, फाले रेडी भएछ। म चाहिँ खानु बस्दिएको, अलिकति फालेको सानो छोटो हावाको मुखबाङ। ल खाइदिउँ बुढिया, खाइदिउँ।
खायो भने छ ल।
ल फ़ाले आयो गाइस, फ़ाले। तातो तातो फ़ाले।
म चाहिँ घिउ लगाएर खान्छु रोटी।
फालेमा?
रोटी।
ए, तिमी चाहिँ रोटी। ले हे साथीभाइ हौ, भेज फ़ाले।
सुप चाहिँ बनाइन ल। सुप चाहिँ
एउटा न्यापकिन देऊ।
ल।
दामी मिठो भएछ।
काँक्रा काटेर दिउँ आमा?
देऊ न। काँक्रा पनि आयो, काँक्रा पनि अचारमा छोपेर। लो अझै उब्रियो यहाँ त। तिनवटा सुरुमा, लास्टमा एउटा, चारवटाभन्दा बेसी खान सकिनँ। त्यही कारणले चाहिँ म मुकबाङ भिडियो त्यति साह्रो गर्दिनँ, बेसी खान सक्दिनँ। त्यही कारण हाउडाको मुकबाङ पनि भन्ने गर्छु नि। यो थियो आजको भिडियोमा। के कस्तो लाग्यो त भिडियो कमेन्ट गर्नुहोला, अनि भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाइदिनु होला है त, ताकि मेरो भिडियो तपाईँहरूको समक्ष चाँडोभन्दा चाँडो चट्टै नोटिफिकेसन पुग्न सकोस् है। यस्तै थियो भिडियो है त। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.